नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। संविधान कार्यान्वयनको सन्दर्भमा तीनवटा निर्वाचन गराउनु पर्ने आवश्यकतालाई औँल्याउँदै सो अनुसार स्थानीय तहको 3 चरणमा निर्वाचन सम्पन्न भइसकेको छ भने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन बाँकी छ र निर्वाचन पहिलो र दोस्रो चरण गरी मङ्सिर 10 र 21 दुईटाको मितिभित्रै यो निर्वाचन गराउने तयारी छ र अबको 9 दिनपछि निर्वाचन हुँदैछ भने 7 गते रातिबाट मौन अवधि आरम्भ हुँदैछ। निर्वाचनको सेरोफेरोमा बसेर निर्वाचनका प्रमुख विषयवस्तुलाई हामीले यहाँ संवादमा राख्नेछौँ र यसका लागि प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव संवादका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु, मेन्टेन गरेको छु।
तर बाहिर निर्वाचनको जुन तातिएको माहौल छ त्यो भित्र ब्यालेटको कुरालाई बमले उडाउन खोज्या छ, अर्थात् विघ्न बाधा गर्न खोजिएको हो। तपाईँको तयारी कस्तो छ?
धन्यवाद। ब्यालेटलाई बुलेटले कहिले पनि जित्न सक्दैन, डेमोक्रेसीमा कहिले पनि जित्न सक्दैन। त्यसकारण हामीले ब्यालेटको सम्पूर्ण तयारी मतदान केन्द्र केन्द्रित हाम्रो सम्पूर्ण तयारी भइराखेको छ। आयोगबाट हामी सबै मतदानको सामग्रीहरू, एउटा मतदाताको लागि आवश्यक पर्ने मतपत्र, औँलामा लगाउने मोसी लगायतका सबै सामग्रीहरू जिल्लामा हामीले पठाइसकेका छौँ र मतपत्र अति संवेदनशील सुरक्षित साथ त्यो हामीले पनि जिल्ला जिल्लामा पुर्याउने, निर्वाचन अधिकृतको कार्यालयमा पुर्याउने काम भइराखेको छ।
हजुर
अहिले
हजुर,
हामी अब मतदान केन्द्रित सबै काम भइराखेको छ र सँगसँगै हामीले व्यापक रूपमा अवेरनेस प्रोग्राम पनि राजनीतिक दललाई, उम्मेदवारलाई, सञ्चारकर्मीको लागि, आम मतदाताको लागि, हाम्रा निर्वाचनमा खट्ने कर्मचारीहरूको लागि, सबैको लागि व्यापक रूपमा सजग सचेत हुन, फ्री फेयर इलेक्सनको इन्भाइरोमेन्ट बनाउन, त्यसको लागि आवश्यक के के गर्नुपर्छ, के गर्नु हुँदैन जस्ता सम्पूर्ण कार्यहरूको लागि हामी सचेतन कार्यक्रमहरू पनि, अवेरनेस कार्यक्रम विभिन्न माध्यमबाट प्रचार प्रसार पनि गरिराखेका छौँ।
यो त थोरै समयभित्र यो सबै कुरा गर्नुपर्ने आवश्यकता यहाँले चाहिँ बुझ्नु भएको छ। पहिलेको भन्दा यसपालि मतदाता पनि बढेको छ। 1 करोड 41 लाखमा अहिले 1 करोड 54 लाख पुगेको छ।
27,932।
भनेपछि यो ती मतदाताहरू त मतदानका लागि उत्सुक र ढुक्क भएर मतदान केन्द्रसम्म जाने अवस्था त सृजना गरिदिनु पर्यो नि, किनभने उम्मेदवारहरू विरुद्ध श्रृङ्खलाबद्ध आक्रमण सुरु भएको छ। यो रुकुमबाट सुरु भई भोजपुर हुँदै यो बमका श्रृङ्खला र रोल्पामा पनि पुगेको छ।
रोल्पा, गोर्खा।
त कसरी यसलाई मतलब जनतालाई बुथसम्म पुग्नलाई, मतदान गर्नलाई सुरक्षा व्यवस्था कस्तो मिलाउनु भएको छ?
हेर्नुहोस्, जुन अहिले निर्वाचनको 10 गतेको निर्वाचनको मुखमा आएर अब उम्मेदवारहरू प्रचार प्रसारको क्रममा घर दैलो कार्यक्रममा छन्, मतदातालाई सचेत गराइराखेका छन्, मतदान गर्ने प्रक्रियाको बारेमा जानकारी गरिराखेका छन्। यस्तो बेलामा आम सहभागिताको अवस्था उत्पन्न भइराखेको छ र यति बेला आएर निर्वाचनको मुखमा जुन किसिमको घटनाहरू भएको छ त्यो घटनाहरू दुःखद घटना हो, अत्यन्तै निन्दनीय घटना हो। जनताको मताधिकार र उम्मेदवार हुने यो संवैधानिक अधिकारहरूलाई कुण्ठित गर्ने काम कतैबाट हुनु हुँदैन। हामीलाई थाहा छ कि यो अब यो बुलेटको अवस्था छैन, अब ब्यालेटको अवस्था छ। लोकतान्त्रिक सङ्घीय गणतन्त्रको व्यवस्थापन गर्नुपर्छ, स्थापित गर्नुपर्छ। त्यसको लागि अहिले निर्वाचन हुँदैछ। त्यसकारण यो जुन घटनाहरू भइराखेको छ, यो घटनाहरूको प्रति निर्वाचन आयोग ज्यादै गम्भीर छ र यो पटक पटक हामीले सुरक्षा निकायहरूसँग पनि उच्चस्तरीय सुरक्षा, गम्भीर रूपमा सुरक्षाको कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भनेर हामी आग्रह गरिरहेका छौँ र सुरक्षाको जिम्मेवारी नेपाल सरकारले लिएको छ र अहिले गृह मन्त्रालयको जिम्मेवारी पनि सम्माननीय प्रधानमन्त्रीले लिनुभएको छ र यहाँले देखिराख्नु भएको छ कि हामी प्रत्येक विकास क्षेत्रमा पनि सुरक्षाको उच्चस्तरीय सुरक्षाको भेलाहरू आयोजनाहरू भइराखेको छ।
हजुर तर यो प्रधानमन्त्रीलाई यो सुरक्षा निकायको आफ्नो भाषण दिनुहुन्छ, सुरक्षा निकायको ब्रिफिङ सुन्ने फुर्सतै छैन भनेर सञ्चार माध्यममा खबरहरू आएको छ नि।
त्यस्तो
अनि कसरी त्यो अवस्थामा कसरी उहाँले चाहिँ चाँजो पाँजो मिलाउनुहुन्छ?
होइन भइराखेको छ नि। तपाईँले अब थाहा पाउनुभयो होला कि जहाँ जहाँ सुरक्षाको क्षेत्रीय गोष्ठीहरू हुन्छ त्यसमा सम्माननीय प्रधानमन्त्रीजी उपस्थित भइराख्नु भएको छ। उहाँ जिम्मेवारी लिएर सबै काम गरिराख्नु भएको छ र यो त्रास जुन भइराखेको छ यो त्रास हो, हामीलाई थाहा छ। 64मा पनि त्यस्तै किसिमको त्रासमय वातावरण थियो, 70मा पनि थियो र अहिले पनि नयाँ संविधान अनुसार एउटा नयाँ राजनीतिक पद्धतिमा हामी अगाडि बढिराखेका छौँ। यो पद्धतिलाई संस्थागत गर्नुपर्छ। त्यसको लागि पनि केही चुनौतीहरू छन्, ती चुनौतीहरूलाई पनि नेपाली जनताले सामना गर्दै अगाडि बढ्छ मैले विश्वास लिएको छु। र हाम्रा राजनीतिक दल उम्मेदवार सबैले सचेत भएर यो समस्यालाई चिर्दै समाधान गर्दै अगाडि बढिराखेको छ र त्यस्ता जुन गतिविधि भइराखेको छ त्यस्ता डर त्रास उत्पन्न गर्ने गतिविधि गर्ने म भूमिगत होस् या अन्य जुनसुकै समूह होस् उहाँहरूलाई आग्रह गर्न चाहन्छु कि जनतालाई मताधिकारबाट वञ्चित नगरौँ र उम्मेदवारहरूले पनि आफ्ना उम्मेदवारीको प्रचार प्रसार गर्नलाई अवसर दिनुहोस्। त्यसलाई त्यस्तो किसिमको आतङ्कित र त्रासमय वातावरण नफैलाइदिनुहोस् आग्रह गर्न चाहन्छु। र सुरक्षा निकायलाई पनि अत्यन्तै उच्च स्तरको सुरक्षाको व्यवस्था गर्नको लागि आग्रह गर्दैछौँ र उहाँहरूले गरिराखेको छ। ज्यादै यो जुन ठाउँ ठाउँहरूमा जिल्लाहरूमा घटनाहरू घटेको छ त्यसको लागि सुरक्षा निकायहरू चनाखो भएर अगाडि बढिराखेको छ। तपाईँले पनि सुनिराख्नु भएको छ।
हजुर,
त्यसकारण सुरक्षा निश्चित रूपमा अत्यन्तै घनीभूत रूपमा सुरक्षा काम भइराखेको छ,
भनेपछि मतदाताहरू ढुक्क भएर मतदान केन्द्रसम्म जाउन्, मतदान गरून् भन्ने त्यस्तो वातावरण छ।
वातावरण छ। र यसको लागि म अर्को एउटा पक्षबाट पनि आग्रह गर्न चाहन्छु, हाम्रा उम्मेदवारहरूलाई पनि राजनीतिक दलका नेताहरूलाई पनि प्रचार प्रसारको क्रममा उहाँहरूले आफै पनि एउटा सेक्युरिटीको इन्भाइरोमेन्ट बनाउने, आफू पनि सुरक्षित भएर हिँड्ने जस्ता किसिमको काम पनि उहाँहरूले आफै गर्नुपर्छ, मतदाताहरू पनि। त्यसकारण यो असुरक्षित अवस्था छ भने सुरक्षित कसरी बनाउने यो हामी सबैको दायित्व पनि हो। सुरक्षा निकाय यसमा चनाखो भएर घनीभूत रूपमा लागिराखेको अवस्थामा हामी पनि त्यसमा सहयोग गर्नुपर्ने हुन्छ। त्यसकारण
प्रमुखजी, एउटा यो कुरो बताइदिनु त, अहिले जुन यो सर्वोच्च अदालतको पछिल्लो आदेशपछिको जुन यो निर्वाचन आयोगको तयारी आरम्भ हो नि, यो ब्यालेट पेपर छपाई को सन्दर्भमा अब मतदाता शिक्षा पुगेको छैन। अब कसरी त्यो मतदाता कहाँ भोट हाल्ने, कसरी भोट हाल्ने थाहा छैन मतदातालाई, कसरी शिक्षित बनाउनुहुन्छ?
होइन, यो अहिलेको अब अवस्थामा हामी प्रत्येक मतदान केन्द्रमा छोटो समय भए पनि हाम्रो निर्वाचन शिक्षा कार्यकर्ताहरू अधिकतम 1064 जना मात्रै मतदाताहरू एउटा मतदान केन्द्रमा हुन्छ। त प्रत्येक मतदान केन्द्रमा एउटा निर्वाचन शिक्षा कार्यकर्ता छ र त्यसको संयोजनको काम सचिव जुन छ
गाविस सचिव, गाउँपालिकाको सचिव, गाउँपालिका
गाविस पहिलेको गाउँ विकास सचिव थियो नि त, अहिले वडाको सचिव भनौँ, अहिले वडाको सचिव मतदान केन्द्रको यो सबै संयोजन गर्ने काम गरिराखेको छ। र त्यहाँ जिल्लामा पनि हामीले सबै मतदाता शिक्षाको कार्यक्रम पनि गइसकेको छ। हामी एफएमलाई, रेडियोलाई र आम सञ्चार माध्यमबाट पनि प्रचार प्रसार गरिराखेका छौँ र मतदाताहरूको बिचमा राजनीतिक दलहरूले पनि प्रचार प्रसार मतपत्र लिएर मतदान गर्ने तरिकाहरू सिकाइराखेका छन्। विभिन्न गैर सरकारी संस्थाहरूले पनि आफ्ना किसिमबाट मतदाताहरूलाई सिकाउने कामहरू, मतदान कसरी गर्ने, कहाँ गर्ने, कहिले गर्ने जस्ता विषयहरू सिकाइराखेका छन्। हाम्रो मोक इलेक्सन पनि हामीले जुन छ नमुना मतदान पनि गरिराखेका छौँ। व्यापक चौतर्फी अभियानको हामीले सञ्चालन गरेका छौँ। एउटा एनिमेसन पनि हामीले सुरु गरेका छौँ। एनिमेसनमा मतदान कसरी गर्ने, कहाँ गर्ने, कसरी मत सदर हुन्छ, कसरी बदर हुन्छ, मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर हुनु अनिवार्य छ जस्ता विषयहरूको हामीले व्यापक रूपमा सञ्चालन गरेका छौँ। यहाँहरूको पनि सञ्चार माध्यमबाट दिनहुँ बिहान बेलुका 24 घन्टा त्यो निर्वाचन शिक्षा कार्यक्रमहरू अगाडि बढिराखेको छ, प्रसारण गरिराख्नु भएको छ। त्यसकारण मतदाताहरू सजग सचेत छन्। तपाईँ हेर्नुहोला 10 गते र 21 गतेको दिनमा मतदाताहरू लामबद्ध भएर 3वटा मतपत्र छुट्टा छुट्टै हरियो, कालो, रातो लिएर उहाँहरूले मतदान गर्नुहुन्छ र सहज सरल रूपमा मतदान गर्नुहुन्छ। यो मतदाता शिक्षा निश्चित रूपमा सबैको घर दैलोमा पुग्छ। अहिले समय छ, हामी गरिराखेका छौँ।
त्यो तयारीमा जुट्नु भएको छ।
एकदम हामी एकदम युद्ध स्तरमा जुटेका छौँ।
अब यो तीनवटा स्थानीय तहको निर्वाचन जुन सम्पन्न गर्नुभयो नि यहाँहरूले, बहुत सफलतापूर्वक यहाँलाई यो जस गएको छ, निर्वाचन आयोगलाई गएको छ। अब यो दुईटा प्रमुख दायित्व छ निर्वाचन सम्पन्न गराउनु पर्ने। पहिलेका त्रुटिहरू के देखा पर्यो र त्यसमा कस्तो सुधार गर्न खोज्नु भएको छ,
होइन, त्रुटि भन्ने कुरा निर्वाचन काम गर्दै गएपछि नयाँ कामको थालनी गर्दाखेरि निश्चित रूपमा नयाँ किसिमको पुरानो अनुभवको आधारमा गर्दै जानुपर्छ र नयाँ काम गर्दाखेरि पनि केही अप्ठ्यारोहरू, खाल्डोहरू आउँछन्, अब्सटिकल्सहरू आउँछन्, त्यसलाई हामीले समाधान गर्दै गइराखेका पनि छौँ। र विगतको जुन स्थानीय तहको निर्वाचनमा हामीले जुन सिकाइ प्राप्त गरेका छौँ, त्यहाँ त्यो सिकाइको आधारमा हामीले नीति नियमावलीहरू, निर्देशन आदेश जारी गरेर पनि गरिराखेका छौँ। खास गरेर हाम्रो जनशक्तिको क्षेत्रमा हामीले केही कठिनाइहरू पाएका थियौँ, जनशक्ति खटन पटनको क्षेत्रमा, त्यसलाई हामी
यसपालि व्यवस्थापन गर्नुभयो।
अलि व्यवस्थापन गरेर हामी जानुपर्ने भएको हुनाले हामी गरिराखेका छौँ।
कति जति निर्वाचनमा यो देशैभर यो कर्मचारीहरू,
अब 2-2.5 लाख, सबै 2-2.5 लाख जति कर्मचारीहरू खट्छन्।
सुरक्षाकर्मी
सुरक्षाकर्मीको त उहाँहरूको त अब करिब करिब म्यादी प्रहरी पनि छन्, त्यसपछि अब नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र यिनीहरूको सङ्ख्या छन्, उनीहरूले आफ्नो हिसाबबाट खटाउने हो। तर हाम्रो जनशक्तिहरू त जनशक्तिको क्षेत्रमा हामीले गर्नुपर्ने सुधारका कामहरू गरेका छौँ। त्यसपछि मतदान केन्द्रको सम्बन्धमा पनि हामीले सुधार गर्ने कामहरू गरेका छौँ।
छिटो मतदान गराउनु पर्ने अवस्था आउँछ।
त्यही त छिटो मतदानको लागि अहिले त पहिले त दुईवटा ब्यालेट बक्स जुन थियो नि हाम्रो पहिलेको र अहिलेको ब्यालेट बक्समा फरक अवस्था छ नि त।
हजुर,
पहिलेको ब्यालेट पेपर ठुलो भएको हुनाले अब मतपेटिका पनि त्यही अनुसार गर्नु परेको थियो। यसपालि अब मतपेटिकाको ठुलो सानोको हाम्रो त्यतिको अब फरक अवस्था देखिएन, किनकि मतपत्र नै हाम्रो सानो भएको छ अहिले। त्यसले गर्दाखेरि त्यो पनि एउटा व्यवस्थापन गर्नु परेको छ। मतदान केन्द्रको व्यवस्थापन अब 3वटा ब्यालेट बक्स राख्नुपर्ने हुन्छ, त्यो आउटले गर्दाखेरि निर्माण गर्नुपर्ने हुन्छ।
एउटा बुथमा तीनवटा बाकस,
हो, एउटा बुथमा 3वटा बाकस राख्नुपर्छ।
लाइन तीनवटै हुन्छ कि डबल हुन्छ लाइन, छुट्टा छुट्टै?
अब त्यहाँ लाइन त महिला पुरुषको हुन्छ, त्यसपछि छुट्टा छुट्टै अशक्त महिलाहरूको पनि हुन्छ। त्यसले ब्यालेट त्यो ठाउँको अभाव पनि कहाँ छ के छ त्यसको पनि बारेमा हामीले अध्ययन गरिराखेका छौँ। र त्यसपछि अन्य व्यवस्थापकीय कामहरू, आचार संहिताका विषयहरू जुन हामीले सिकाइ प्राप्त गरेका छौँ स्थानीय तहको आधारमा, त्यसले पनि अहिले हामीले यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा अत्यन्तै यो आचार संहितालाई हामीले पालन गर्नको लागि राजनीतिक दल उम्मेदवारहरूको बिचमा
हजुर, खासै पालना भएको जस्तो देखिएन नि त।
होइन पालन त भएको छ होइन, यसलाई अब त हुनु पऱ्यो नि त।
अब ठुल्ठुलो र्याली जुलुस निस्किरहेछ, मोटरसाइकल
अब त र्याली जुलुस त निकाल्नु छैन, छैन मोटरसाइकलको जुलुस छैन,
500-600 मोटरसाइकल लिएर घुमिरहेछ। यहाँको नजरमा नहोला, तर त्यो सञ्चार माध्यमहरूमा ती कुराहरू आइरहेको छ, जनताले आफ्नो आँखाले देखिरहेको छ भन्ने गुनासोहरू पनि सुनिन्छ।
छैन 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 होइन। गुनासो त अब सुन्ने कुरा हो, हामी पनि तपाईँहरूको रेडियो टिभी टेलिभिजन सबै हेरिरहेछौँ, पत्रपत्रिका हेर्छौँ, त्यस्तो खासै त्यस्तो केही छैन। अब दृश्यको रूपमा देख्ने किसिमबाट जुन छ नि, भिजुअल किसिमबाट तपाईँ सहर बजारले हेर्नुहोस् त कति वालिङ पोस्टिङ ब्यानर इत्यादि केही पनि छैन। त्यस्तो तडक भडकको जुन अवस्था 64-70मा थियो त्यो सब केही पनि छैन। त्यसले गर्दाखेरि यो अब गाउँघरमा प्रचार प्रसारमा हामी देखिराखेका छौँ, घर दैलो कार्यक्रम गर्छन्, आयोगले तोकेको साइजको आधारमा कतिपय हातमा झन्डाहरू पार्टीका लिएर गइराखेका छन्। यो समान कुराहरू त्यो त्यस किसिमको निर्वाचनमा निर्वाचन भनेको प्रतिस्पर्धा हो, धेरै उम्मेदवारहरू हुन्छन् राजनीतिक दलका, यो पनि फेरि प्रतिनिधि सभा र प्रदेश सभा दुइटैको हो। त्यसले एउटा मतदाता शिक्षाको पनि काम गरिराखेको छ। तर आचार संहिताको जहाँ जहाँ त्यस्तो किसिमबाट हो हामीले आह्वान गरेर उहाँहरूलाई धेरै
झन्डा त डाक्टर साहबले भने जस्तो झन्डा त सानै छ, जुन जुन साइजको यहाँले निर्धारण गर्नुभएको छ, तर भोज भतेर जुन छ नि त्यो बेसाइजमा भइरहेको छ, अहिलेदेखि नै जारी छ।
सजग सचेत गराएका छौँ। होइन, भोज भतेर कस्तो छ भने त्यो होइन, भोज भतेर कहाँ हुन्छ तपाईँ मलाई जानकारी गराउनुहोस्। भोज भतेरको परिभाषाको के छ कसो छ, आयोगले निश्चित रूपमा भोज भतेर
यो त के गर्छ अनुगमनको कुरो हो नि। यसमा त अब यहाँहरूको सुरक्षाकर्मी, त्यसपछि त्यसमा खटिएका व्यक्तिहरू र परिचालनकर्ताहरूले पो हेर्नुपर्ने हुन्छ।
होइन, हामी अनुगमन गरिरहेका छौँ। हामी हेर्नुहोस्, भोज भतेर भन्ने कुराको नेपाली समाजमा त्यसै पनि अतिथि देवो भवको हाम्रो समाज छ। हामीले भोज भतेर निषेध गरेका छौँ, पूर्ण रूपमा निषेध गरेका छौँ। त्यस्तो निर्वाचनलाई प्रभावित पार्ने किसिमबाट भोज भतेर हुन्छ भने त्यसलाई रोक्नुपर्छ, निषेध गर्नुपर्छ। त्यस्तो किसिमबाट हामीले प्रमाणसहित पायो भने दण्ड जरिवाना गर्नुपर्छ भन्ने किसिमको हाम्रो व्यवस्था छ। हामी अनुगमन खटाएका छौँ, यसमा हामी कतै पनि पछि परेका छैनौँ। ज्यादै सजग सचेत भएर हामी अहिले प्रत्येक निर्वाचन क्षेत्रमा उच्चस्तरीय अनुगमन टोलीहरू छन्, मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, प्रमुख जिल्ला अधिकारी सबै काम गरिराखेका छन्। अब यहाँहरूले जुन भोजभतेको कुरा गर्नुहुन्छ त्यस्तो खासै केही पाइएको छैन, तर समान रूपमा ठाउँ ठाउँमा मान्छेहरूले अब प्रचार प्रसार गर्दाखेरि एक ठाउँमा बसेर खानेकुराहरू भइराखेको होला है, यी सब समान कुराहरू पनि हुन्। त्यसकारण के भने यसलाई अतिरञ्जित रूपमा लिएर यो आचार संहिता उल्लङ्घन भयो, यो भयो, त्यो हो भन्ने किसिमबाट होइन। हेर्नु, समाज जब 100% शिक्षित हुन्छ, इलेक्टोरल एजुकेसनको राम्रो अवस्था हुन्छ, इलेक्टोरल इलिट्रेसी 100% हुन्छ र सबैले डेमोक्रेसीको इम्पोर्टेन्स बुझ्न थाल्छन्, भोटिङ राइटको इम्पोर्टेन्स बुझ्न थाल्छन्, त्यति बेला देख्नुहोला तपाईँले पनि त्यस किसिमबाट कसैले केही त्यस्तो भ्यालुएसनका कुराहरू हुँदैन र यो कोड अफ कन्डक्ट पनि को आवश्यकता पनि पर्दैन। त्यसकारण अहिलेको जुन एउटा इमर्जिङ डेमोक्रेसी छ, हाम्रो देशको एउटा सोसाइटीको कल्चर जुन छ, सोसो कल्चर, त्यसपछि एजुकेसनको लेभल, त्यसपछि यी सब कुराहरूले गर्दाखेरि केही कुराहरू तपाईँहरूले पाउनु भएको होला, तर त्यसलाई अतिरञ्जित नगर्नुहोस्। तर पोलिटिकल पार्टीले अहिले आचार संहिता एकैछिन मेरो आग्रह छ, एकैछिन पोलिटिकल पार्टीहरू र राजनीतिक दलहरूमा जुन एउटा ड्रेस्टिक चेन्ज आएको छ नि, तपाईँले 70मा हेर्नुभयो, स्थानीय तहकै निर्वाचनमा हेर्नुभयो, उहाँहरूले आचार संहिताको सम्बन्धमा कति कम्प्लेन कस्तो किसिमबाट उहाँहरूले प्रचार प्रसार गर्नुहुन्थ्यो, अहिले आएर पोलिटिकल पार्टी र उम्मेदवारहरूले कति ओनरसिप लिएको छ र कति शान्तिपूर्ण रूपमा प्रचार प्रसार गरिराखेको छ, त्यो कुराले त मान्नुपर्छ।
प्रमुख निर्वाचन आयुक्तजी, यो अहिले जुन यहाँले कुरा भन्नुभयो नि, हजुर, त्यसमा त सुधार भएको छ, त्यो त सबैले चाहिँ स्वीकार गरेकै कुरा हो।
सुधार भएको छ नि त, सुधारले प्रचार प्रसार गरिदिनुहोस् न, यहाँहरूले पनि सुधार भएको छ।
हो, हामीले त्यो राखिरहेको छौँ।
हो हो हो
यहाँलाई बोलाएर यो कुराहरूको बारेमा डिबेट गराउनु नै यो ठुलो यो प्रचार प्रसार हो।
हो हो हो
तर जुन प्रविधिको अहिले टेक्नोलोजीको डेभलपमेन्ट सँगसँगै जसरी मान्छे अगाडि बढ्दै गएको छ, सारा कुरो आत्मसात गर्दै गएका छन् र निर्वाचन आयोगले जुन काम आफ्नो कार्यप्रणालीमा सुधार गरेको छ, तर इलेक्ट्रोनिक भोटिङ प्रणाली जुन सिस्टम छ त्यो चाहिँ लागू गर्न सकेको छ।
सकिएन। हो,
किन विश्वास दिलाउन नसकेको हो यहाँका नेताहरू र यहाँका जनप्रतिनिधिहरूले त्यसमाथि विश्वास गर्न सकेको?
ठिकै छ। अब अहिले इलेक्ट्रोनिकमा हाम्रो भोटिङ मात्रै हाम्रो ब्यालेट पेपरको आधारमा छ, अरू धेरै जसो प्रक्रियाहरू निर्वाचन आयोगको व्यवस्थापनमा हामीले प्रविधिको अधिकतम प्रयोग गरेका छौँ। मतदाताको सहजताको लागि जुन इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्नुपर्ने हो त्यसमा मात्रै हामीले प्रयोग गर्न सकेनौँ। त्यसका विविध कारण छन्, हाम्रो आन्तरिक कारण छन्, बाहरी कारण पनि छन्। प्रविधिको अब देशभरि 19,908 जस्तो मतदान केन्द्रहरूमा सबै ठाउँमा यो यसको प्रयोग गर्न सक्ने, मतदाता शिक्षा दिन सक्ने, यसको प्रोक्युरमेन्टको प्रोसेसका कुराहरू छन्। त्यसकारण यो विषयलाई हामीले विचार गरेर छलफल गरेर अगाडि नबढाएको होइन, तर हामी फेरि यसलाई प्रयोग गर्न सकेनौँ। अब आगामी दिनको लागि हामी यसको प्रयोग यस त्यो मैले भने त्यसको आन्तरिक कारणहरू पनि छन्, बाहरी कारणहरू पनि छन्, प्रोक्युरमेन्ट गर्नुपर्ने प्रोसेसका कुराहरू छन् है।
किन गर्न सकेनौँ? कहाँनिर यसमा छ? हजुर,
अब प्रविधि अहिले जुन प्रविधि आएको छ त्यो कुन प्रविधि प्रयोग गर्ने, कसरी गर्ने, कम्पिटेटिभ मार्केट छ, त्यसको आधारमा विश्वमा धेरै किसिमको प्रविधिहरू आएको छ। त्यसको यो सब कुराहरूले गर्दाखेरि तत्कालै, किनकि नेपालमा आफै पनि सर्टिफाइड गरेको इलेक्ट्रोनिक भोटिङ मेसिन त्यस्तो देखिएको छैन। मेसिनहरू होलान्, तर नेपाल सरकारले र यो मेसिन उपयुक्त छ, यो मेसिनलाई हामीले प्रमाणीकरण गरेका छौँ, यो मेसिन प्रयोग गर्दा हुन्छ भन्ने किसिमको हो, त्यस्तो किसिमको कुनै मेसिनहरू पनि हामीले पाएका छैनौँ। त्यसले गर्दाखेरि हामी सबै वैदेशिक सहयोग लिनुपर्छ या विदेशबाट यसको प्रोक्युरमेन्ट गर्नुपर्ने हुन्छ, क्रयनै गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि कुन आधारमा गर्ने, मेसिन किनिहाल्ने कि त्यो लिजमा लिने कि के आधारमा लिने, जस्ता धेरै प्रक्रियाका कुराहरू छन्। त्यसको फेरि प्रविधि कुराहरू छन्, व्यवस्थापन कुराहरू छन्, त्यो यति सजिलो छैन त्यसको लागि। अब इन्डियामा तपाईँ हेर्नुहोस् न, 1980को दशकबाट त्यो सुरु भएपछि फुल फ्लेजमा 2009देखि फुल फ्लेजमा सुरु भएको छ इलेक्ट्रोनिक भोटिङ मेसिन, त्यसपछि 14मा भएको छ। त्यसकारण के भने फुल फ्लेज गर्नको लागि एउटा it takes time, समय लाग्छ। हामीले प्रयोग सुरु गरेका छौँ व्यवस्थापनमा, तर मतदानको लागि मात्रै हामीले यो इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग गरेका छैनौँ। पहिले गरेका थियौँ, 64मा एउटा निर्वाचन क्षेत्रमा त्यो इन्डियाको इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरेका थियौँ। अब त्यसपछि हामी बाई इलेक्सनहरूमा पनि गऱ्यौँ, 70को बाई इलेक्सनहरूमा पनि गऱ्यौँ, सायद 70 पछि 71मा बाई इलेक्सनहरूमा पनि गऱ्यौँ हामीले। तर त्यो बाई इलेक्सन थियो, त्यसमा एफपिटिपी मात्रै हुन्थ्यो, त्यो इलेक्ट्रोनिक सिस्टम जुन छ नि समानुपातिक त्यसमा हुँदैन थियो बाई इलेक्सनमा। त्यसकारण अहिलेको अवस्था जुन छ इलेक्ट्रोनिक सिस्टमले पनि गर्दाखेरि हामीलाई अप्ठ्यारो भयो। अब इलेक्ट्रोनिक सिस्टम जुन छ तपाईँले देखिराख्नु भएको छ कि प्रतिनिधि सभाको लागि मिक्स्ड छ, त्यसमा पनि एपिटिपी छ र प्रोपोर्सनल छ, प्रदेशको लागि पनि एपिटिपी छ, प्रोपोर्सनल छ।
ब्यालेट बक्स, ब्यालेट पेपरको सङ्ख्या कति छ, उम्मेदवारहरूको अवस्था कस्तो छ, यी सबै कुरालाई विचार गरेर तत्कालै यसलाई सुरु गर्न सक्ने अवस्थाहरू देखिएन। धेरै लिमिटेसन्सहरू हामीले देख्यौँ, एनालाइसिस गऱ्यौँ। त्यसकारण अहिलेको अवस्थामा ब्यालेट पेपरकै आधारमा हामीले यो पहिलो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको इलेक्सनलाई सम्पन्न गरौँ भनेर नै हामीले त्यो कुरामा अगाडि बढ्न सकेनौँ।
अब यो निर्वाचन भइसकेपछिको अवस्थामा जुन मतगणनाको कुरा छ त्यसमा चाहिँ बहुत ढिलाइ भयो भनेर पछिल्लो 3वटा स्थानीय तहको निर्वाचनले पुष्टि गरेको छ।
त्यही त
अब त्यसमा कसरी सुधार गर्दै हुनुहुन्छ?
त्यो तपाईँ अस्ति अघि नै त्यो हाम्रो क्वेसन तपाईँको थियो, म क्वेसनको जवाब दिँदाखेरि नै अलि विषयान्तर फेरि अर्को विषयमा प्रवेश गरियौँ कि हाम्रो स्थानीय तहको निर्वाचनबाट के सिकाइ भयो।
हजुर,
त सिकाइ विभिन्न किसिमको सिकाइमध्ये हाम्रो जस्तो कि मतदाताहरूको सूची तयार गर्ने कुरामा हामी थप मतदाताहरूलाई पनि अवसर दियौँ नि त। साउन 1 गतेदेखि 3 गतेसम्म हामीले जुन अवसर दिएका थियौँ त्यो पनि मतदाताहरू बढीभन्दा बढी लार्जर पार्टिसिपेसन होस्, भोटर लिस्ट हामीले तयार गर्नको लागि, जसमा कि 21-22 लाख जति मतदाताहरू थपिएका थिए। र त्यसकारण त्यो पनि एउटा हामीले अवसरको रूपमा हामीले मतदाताहरूलाई प्रदान गर्यो। छोटो समय थियो हाम्रो लागि। अर्को छ तपाईँले जुन उठाउनु भएको छ कि मतगणना, मतदान पनि स्वतन्त्र स्वच्छ रूपमा हुनुपर्छ र मतगणना पनि ज्यादै महत्त्वपूर्ण विषय हो। मतपेटिकाको ढुवानी, यी सबै व्यवस्थापन हामीले पास्ट एक्सपिरियन्सको आधारमा ज्यादै उन्नत स्तरमा हामीले गरिराखेका छौँ। र मतगणनाको लागि अहिले नै मतगणना कर्मचारीहरूको नियुक्ति गरेर उनीहरूलाई पूर्व तालिम दिएर उनीहरूलाई सिकाइ गरेर त्यसको लागि सबै जिल्लामा मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ र त्यो अनुसार जनशक्ति व्यवस्थापन पनि पहिले नै गर्ने र त्यसपछि मतगणना गर्नको लागि अहिलेदेखि नै कुन ठाउँमा गर्ने हो त, कसरी गर्ने हो, त्यसको व्यवस्थापन कसरी गर्ने, त्यसको स्थानको छनौट गर्नुपर्ने हुन्छ, स्थानको मतगणनाको आउटले पनि निर्माण गर्नुपर्ने हुन्छ कि मतगणना कहाँ गर्ने, पर्यवेक्षक कहाँ बस्ने, राजनीतिक दलका प्रतिनिधि कहाँ बस्ने, यी सबै कुराहरूको त्यहाँ निर्धारण गर्नको लागि ठाउँको पनि व्यवस्थापन गर्नको लागि पनि उनीहरूलाई निर्देशन दिएको छ र उनीहरूले हाम्रा निर्वाचन अधिकृतज्यूहरूले गरिराख्नु भएको छ। अहिले जिल्ला जिल्लामा धेरै ठाउँमा समय ठाउँको पनि अभाव देखिएको छ, तापनि उहाँहरूले गरिराख्नु भएको छ। अब अहिले 10 गतेको निर्वाचन जुन छ नि यसपालिको हाम्रो लागि हामीले धेरै पास्ट एक्सपिरियन्सको आधारमा अहिले मतगणनालाई स्वतन्त्र स्वच्छ रूपमा सम्पन्न गर्नुपर्छ, सुरक्षित रूपमा मतगणना गर्नुपर्छ। ज्यादा संवेदनशील विषय हो यो, नेसनल इलेक्सन हो यो, प्रोभिन्स लेभलको इलेक्सन हो यो। त्यसकारण जुनसुकै इलेक्सनको लागि मतगणनालाई उच्च प्राथमिकता हामीले दिएकै छौँ, स्थानीयलाई पनि दिएका थियौँ र यसलाई पनि हामीले दिइराखेकै छौँ र पूर्ण सतर्कताको साथमा पूर्ण सुरक्षित वातावरणमा हामीले मतगणना गर्ने व्यवस्थापन गरिराखेका छौँ प्रत्येक ठाउँमा। अब यो 10 गतेको निर्वाचन भएपछि यो मतगणना काम हामीले तत्कालै सुरु गर्दैनौँ। यसको लागि हामीले 21 गतेको निर्वाचन मतदान काम 5 बजेसम्म जुन सकिन्छ त्यसपछि यो 10 गतेको र त्यो 21 गतेको दुइटैलाई आफ्नो आफ्नो एकैचोटि आफ्नो आफ्नो ठाउँबाट निर्वाचन अधिकृतहरूले मतगणना गर्ने काम सुरु गर्नुहुन्छ र यो 10 गतेदेखि 21 गतेसम्म मतपेटिकाहरूलाई जिल्लामा निर्वाचन अधिकृतको मातहतमा सुरक्षित वातावरणमा राख्ने व्यवस्थापनको लागि पनि निर्देशन गइसकेको छ र त्यो व्यवस्थापन काम भइराखेको छ।
दुटै एकैचोटि गर्ने हो। दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। निर्वाचनको सेरोफेरोमा बसेर हामीले यो कुराकानी गऱ्यौँ र देशभर 19,908 मतदान केन्द्रमा उहाँले व्यवस्थापन गरिसक्नु भएको छ र उहाँले चाहिँ निर्वाचनको सबै तयारी पुरा भइसकेको छ र शान्तिपूर्ण वातावरणमा निर्वाचन हुने, ढुक्क भएर मतदान गर्नुपर्ने कुरामा पनि जोड दिनुभएको छ। र यो जुन यहाँले समय दिनुभयो प्रमुख निर्वाचन आयुक्तज्यू, यो माउन्टेन संवादमा अति व्यस्त समयको बावजुद पनि आफ्नो समय निकालेर यहाँ आएर जुन हामीलाई यो संवादमा सहभागिता जनाइदिनु भयो त्यसको लागि माउन्टेन टेलिभिजनको तर्फबाट यहाँमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद बालकृष्णजी, तपाईँ पनि मतदाताहरूको बिचमा यो संवादबाट केही जानकारी प्राप्त भएको मैले ठानेको छु। यो अवसर दिनुभएकोमा तपाईँका सम्पूर्ण प्राविधिक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। हस्।
उहाँसँगको यो संवाद यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।